लौ खत्तम।
आमा बिस्तारै लाउनु न,
ल ल म बिस्तारै लगाइदिन्छु, खटेर बस न। राम्रोसँग हिँड्नु पर्दैन बुहारी, धन्न मर्केछ र पो त, भाँचेको भए बर्बादै हुने रहेछ नि।
बरु भाँचिएकै भयो नि हुन्थ्यो नि, घर छोडेर हिँड्नु पनि खुट्टा यसको भनेर भनौँ भने बुढी रिसाउँछ। होस्, म त केही पनि बोल्दिनँ, चुपो लाएर बस्छु।
तिमी एकछिन चुप्प लाएर बस्नु सक्दैनौ बुढा। आया आमा बिस्तारै।
ल ल ल
आया
चुप्पो लाएर बस न बुहारी, तिमीलाई झन् दुख्छ के, दुई चार दिन चुप्पो लाएर बस्न सक्दिनौ?
नबोल नबोल, तिमी प्यार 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 नबोल के। तिमी एकछिन चुपो लाएर बस्यो भने कम्तीमा हाम्रो घरमा झगडा त हुन्न।
आया नि आमा, आफूलाई यहाँ दुखेर मर्ने बेला भएछ। यस्तो बेलामा श्रीमतीलाई स्याहार सुसार गर्न त का हो का हो, उल्टै टेन्सन मात्रै दिन्छन् भने। आया नि आमा,
ऐ रिठे त चुप लाग त, यो खुट्टा मर्किँदाखेरि कति दुख्छ भनेर त अस्ति मलाई मर्केको बेलामा थाहा भयो।
ए तपाईँको नि अस्ति खुट्टा यसै गरी मर्किया थियो है। अब भनेपछि खुट्टा मर्किने पालो मेरै होला होइन त?
रहर नगर है बुढा, पैसा नभए बेलामा खुट्टा ठनक्क भाँचेर आउला अनि हस्पिटल लानु पर्ला नि, थाहा छ नि तिमीलाई हस्पिटलमा कति पैसा खर्च हुन्छ भनेर। आया नि आमा,
एके बिहानै अशुभ नबोल के बुहारी, कहिलेकाहीँ त मुखमा सरस्वती ठ्याक्क आएर बसेको हुन्छ, जे बोल्यो त्यही पुग्छ के।
ल ल तपाईँहरू त्यहाँ बस्दै गर्नु, म चाहिँ यसो गाउँतिर अब काम पाउँछ कि खोज्छु।
आया आया
सधैँ यत्तिकै बसेर त खाना पुग्दैन, के गर्नु, अब काम खोज्नु पऱ्यो नि। ल म गएँ।
बुढा भरे चाहिँ छिट्टै आउनु है, घरमा म बिमारी छु, के थाहा हस्पिटल दौडाउनु पर्ने हो कि गाउँतिर हराउने चाहिँ होइन नि फेरि त्यहाँ।
ल ल।
आया
निको हुन्छ निको हुन्छ, हस्पिटल जानु पर्दैन क्या,
आया नि आमा,
खटेर बस न एकछिन,
साह्रै दुख्या छ आमा।
खट्नुपर्छ, चाँडै निको हुन्छ क्या।
के हेरेर बसेको छौ तिमी यहाँ? यसो घरको काम गरे भए नि हुन्थ्यो, लुगा मात्रै धोए भए नि हुन्थ्यो, यसो भात पकाइदिए भए नि हुन्थ्यो।
खोइ म त के गर्ने के गर्ने केही मेसो पाइनँ। बोराको भारी यता यस्तो थुपारेछ, मजेरी हेऱ्यो यस्तो छ, घर हेऱ्यो यस्तो छ, किचन हेऱ्यो त्यस्तै छ, कपडा हेर्न कपडा लगाएको गति कपडा हेऱ्यो त्यस्तै छ, पानीको गाग्रीमा पुरै लेवै लेउ छ। के गरे होला यो घरको गति?
अब त्यसै भने हो त बुढापाकाले आइमाई मान्छे भएको घर राम्रो हुँदैन भनेर। यस्तै त हो नि हाम्रो घर, योभन्दा के राम्रो हुनुपर्ने होला? बरु राम्रो बनाएर राख्नु है घर चिटिक्क पारेर भनेर पहिले भने भए त मैले काम गर्ने मान्छे खोजेर लिएर आएर पनि चिटिक्क पारेर राख्थेँ नि। कोही मान्छेसँग आइमाई मान्छेसँग नबोल्ने है बुढा भनेर भनाइन।
मैले तपाईँले अर्की ल्याउनुहुन्छ भनेर पो त्यसो भने त। तपाईँको हात छैन सफा सुग्घर गर्नलाई कि तपाईँको हात भाँचिन्छ?
होइन यसो भए तिमी विदेश गएर अर्कै बनाएर आयो कि क्या हो? कहिले यसो भएन भनेको छ, कहिले त्यसो भएन भनेको छ, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ, कहिले ढोका हेर ढोका भनेको छ, कहिले झ्याल हेर झ्याल भनेको छ, कहिले घर हेर घर भनेको छ, कहिले गोग्लेटो हेर भनेको छ, कहिले गाग्री हेर भनेको छ, कहिले लुगा हेर भनेको छ, कहिले के भनेको छ। तिम्रो खास निको चाल जस्तो लाग्ने हेर मलाई।
अँ हो हो, मेरो अर्कै छ। अब म तिमीलाई त्यही भन्न आएको। अब तिमी आफ्नो विचार गर, म आफ्नो विचार गर्छु।
अनि यति नै कुरा फोनैबाट भन्दै भए भइहाल्थ्यो नि, मेरो यहाँ अर्कै छ भनेर। यहाँ आएर गाउँलेलाई पुरै रमिता देखाएर 2-2 रुपियाँको चक्लेट बाँडेर लिनुहोस् हजुर मैले विदेशबाट लिएर आएको चक्लेट भनेर रमिता देखाउनु पर्थ्यो।
मैले त्यही 2 रुपियाँको चक्लेट त खान पाएन। दिदी कतिखेर विदेशबाट आउँछ भनेर कुरेर बस्नु मात्रै पर्यो। न 2 रुपियाँको चक्लेट खान पाउनु, न सुनको चुरा नै लाउन पाउनु।
के हो तिम्रो साली भिनाजुको त एउटै चुच्चो छ त। ए लक्ष्मी, के हो तेरो भिनाजुलाई मेरो विरुद्ध उचालिस् कि क्या हो?
अब उचाले पनि हो सुचाले पनि हो। ल म यही सालीसँग बिहे गरेर आनन्दले यहाँ बस्छु। अब तिमी के गर भने आफ्नो कुम्लो कुटुरो बोकेर बाटो लाग। ल
कुरै नबुझिकन कुम्लो कुटुरो बोकेर जाऊ भनेर नभन न बुढी, मेरो कुरो नि यसो बुझ्ने कोसिस गर के तिमीले।
के को कुरो नबुझी नबोला भने मैले सबै कुरो बुझिसकेँ। मेरो यही आँखाले देखेको कि त्यो बाटोमा नखरमौलीसँग भेटेको कुरो पनि होइन भन्छौ।
भेटिया त हो, मेरो के गल्ती छ भन न। तिमी र म बाटोमा गफ गर्दै हिँडिराखेका बेलामा त्यो छिपकल्ली बाटोमा प्याट टुप्लक्क भेटिन्छ भन्ने मलाई के थाहा? ल भन त।
तिमीसँग त्यो नखरमौलीको भेट्ने योजना नभएको भए तिमी मसँग बाटोमा रिसाएर हिँड्थ्यौ?
कहाँ छोडेर हिँडी त म? तिमी र म बाटोमा सँगै बस्या होइन त? सँगै बसेर घर जाँदा तिमी पछाडि पछाडि म अगाडि अगाडि गएको होइन त? ल भन त।
ल ल, धेरै बहाना बनाउनु पर्दैन। के गर्ने हो मलाई अहिले नै डिसिजन चाहियो। तिमी त्यहीसँग गएर बस्ने हो कि म माइत गएर बस्ने हो कि मलाई आधी अंश दिएर भिन्दै राख्ने हो कि, यो सबै कुराको मलाई अहिले डिसिजन चाहियो।
म अन्त गएर बस्नु नि पर्दैन, तिमी अन्त गएर बस्नु नि पर्दैन, र माइती पनि जानु पर्दैन, तिमीलाई आधी अंश पनि दिन्न म। के गर्छौ तिमीले?
यो पनि हुँदैन त्यो पनि हुँदैन। तिमी चाहिँ त्यो दुनियाँ नखरमौलीहरूसँग बस्ने कुरा गर्दा हिँड्ने, म चाहिँ त्यो दुनियाँ सारा देख्दा देख्दै कानमा तेल हालेर बस्ने।
त्यसले पो भने त, मैले सँगै बस्छु भनी त भने। बाटोमा भेट्दा मेरो हिरो मसँग बसौँ, म तिमीलाई माया गर्छु भनेर भन्दाखेरि हस् हुन्छ म तिमीसँगै बस्छु भनेर भन्या भए पो मेरो गल्ती हुन्छ त। मैले हुँदैन हुँदैन भन्दै थिएँ त, तिमीले सुनिनौ भन्या टाइम मिलाएर।
सुने पनि देखे पनि तिम्रो रामलीला। अब मलाई तिमीसँग 1 2 3 बस्नु छैन। के गर्ने हो खुरुक्क लाएर भन।
हेर बुढी, पुरै नबुझिकन यसरी एकोहोरो लाग्न हुँदैन के। हिजो त मैले त्यसलाई के पनि गरिनँ, फेरि पनि त्यसले मलाई त्यस्तै हरकत गरी भने त्यसका गालासाला रन्काइदिन्छु म।
मलाई तिम्रो विश्वास पनि छैन, तिमीले त्यो केटीलाई पिट्न पनि पर्दैन।
ए तेरी, नरिसाउ के बुढी, नरिसाउ। मैले खसी बोका फर्ममा खसी बाख्रा हालिसकेँ, ल हिँड बरु हेर्न जाउँ, नरिसाइकन हेर्न जाउँ।
ए जान्न म हेर्न सेर्न,
ए तेरी, यी त कति रिसाउँदै रहेछन्, हिँड बढ्या।
जान्न के जान्न म,
हाम्रो खसी बोका फर्ममा यसो गएर हेरौँ न, दुईजना मिलेर काम गर्नुपर्छ। ल हिँड हिँड
ए जान्न भनेको तातो छारो करला।
हिँड।
आउनुभयो आमा?
अँ आए, लौ चना खाऊ, ल खाऊ खाऊ है। भरे आगो बालेर सेक्न पर्छ, अनि भोलि त जाति भइहाल्छ नि।
अँ साँच्ची आमा, अस्ति हजुरको खुट्टा मर्किँदा कति दिनमा निको भएको थियो अरे? मैले त भुसुक्कै बिर्सेँ। ए
ठ्याक्कै हप्ता दिन लाग्यो नि, न हिँड्न मिल्छ न बसिरहन मन लाग्छ। हैरानै भएको थिएँ नि मेरो खुट्टा मर्किँदाखेरि त।
धन्न तपाईँ हुनुहुन्छ र मलाई आनन्द भयो। नत्र भने आफै लुगा धुनुपर्ने, आफै खाना बनाऊ, सबै थोक आफै गर, कम्ता गाह्रो हुन्थ्यो मलाई।
तिमी चुप लाएर बस, सबै काम म गरिहाल्छु नि। तिम्रो आमा छैन? म आमा हो आमा, सासू होइन। ल म भरेलाई चाहिँ यसो खाने व्यवस्था मिलाउन जान्छु है। तिमी यो दुखेको खुट्टा नचलाइकन बस है।
अलि छिटै आउनु है आमा।
ल ल।
तिमीलाई सताउन त मैले जानेको छु बुढी, तिमीलाई दुःख अब म कसरी दिन्छु हेर्दै जाऊ न, अनि थाहा हुन्छ।
तिमीहरू साली भिनाजुको त निको चाला छैन जस्तो लाग्यो है मलाई।
लाज हुँदैन हजुरहरूलाई?
त्यही त मैले पनि त्यही सोध्न लागेको, लाज हुँदैन भनेर। हुन त यस्तालाई के लाज के घिन।
सधैँ मान्छेलाई विदेश पठाउनु पर्छ, बिग्रेरै आउँछन् भन्थे बुढापाकाले, हो रहेछ नि।
बुढी विदेशबाट आई भनेर कत्रो खुसी भएर बसिरहेछ, बुढी त आउनु त आई पत्रो भएर आइछ नि।
दिदी के भयो तपाईँ? भेनाजु बेकारमा रिसाएर जानुभयो, मलाई त कस्तो नराम्रो लाग्यो। व्यर्थै तपाईँको घरमा आएर बसेछु।
के रहेछ भनेर यसो चेक गर नि तेरो भिनाजुलाई। म बाहिर भएको बेलामा यसो तेरो भिनाजु कतै लागेको छ छैन भनेर पत्ता लगाउनु परेन?
शङ्का गर्ने त केटी मान्छेको जातै भन्थे, आज चाहिँ हो रहेछ, प्रमाणितै भयो।
हुन पनि सक्छ नि, केटा मान्छेहरूको के भर, तँलाई के थाहा केटा मान्छेहरू कतिसम्म हुन्छन् भनेर।
अरू केटाहरू जस्तो भए पनि हाम्रो भेनाजु चाहिँ त्यस्तो छैन है। फेरि अस्ति नै तपाईँ नेपाल आउँछु भन्ने बेलादेखि म यहीँ छु। मलाई त मेरो भेनाजुको 100% विश्वास छ है। बरु तपाईँको चाहिँ कुनी है, विदेश गएको मान्छे।
मलाई त त्यस्तो नराम्रो भएन है केही पनि। त्यही कोरोनाको बेलामा कम्पनी बन्द भयो, अनि घर आउन भनेर लगाएको, एयरपोर्टमा आएको, प्लेनै उडेन, त्यही भएर आइएन।
अनि दिदी विदेशमा त राम्रै पैसा कमाइ हुन्छ होला है, म पनि जानु पर्ला। तपाईँ राम्री भएर आउँदाखेरि त मलाई पनि विदेश जाउँ जाउँ लागिरहेछ।
जानु पर्दैन त विदेश सिदेश, यता एउटा बरु राम्रो केटा खोजेर बिहा गरेर बसी हुन्छ। बरु यसो गर्न हिँड्न, तेरो भिनाजु कता गएछ हेर्न हिँड त, जाउँ
ए जाँदिनँ म, अघि चाहिँ के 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 भनेर पठाउनु भयो होइन, अब हजुर आफै जानु खोज्न, जाँदिनँ।
जाउँ न जाउँ, हिँड्न, खोज्न त पऱ्यो आफ्नो बुढो।
ल ल हिँड्नु, हजुर आफै के के भनेर गाली गर्नु।
होइन ए गौँथली, तँलाई नाटक गर्न कति आउँछ है? त्यो बिचरा त्यो आमालाई कति दुःख दिएको क्या। मर्ने बेला तेरो सास पनि कसरी जान्छ?
सास कसरी जान्छ रे? जसरी गए पनि मर्ने बेलामा सास तलबाट गयो नि मर्ने नि हो, माथिबाट गयो नि मर्ने हो, नाकबाट सास गयो नि मर्ने नि हो, कानबाट सास गयो नि मर्ने नि हो। मर्ने मान्छेलाई के थाहा कसरी सास जान्छ कहाँ जान्छ? के तिमीलाई थाहा हुन्छ बुढा?
हेर गौँथली, भगवान्ले माथिबाट हेरेर बस्या हुन्छ। यो आमालाई गरेको पापको दण्ड त भगवान्ले अवश्य एक दिन दिन्छ दिन्छ।
माथिबाट भगवान्ले हेरिरह भए यस्तो गरिब पुङमाङको घरमा मलाई किन पारिदिए त त्यो भगवान्ले? धनी ह्यान्डसम केटासँग पारिदिनु पर्दैन त्यो भगवान्ले मलाई?
हे भगवान्, यसलाई कसरी सम्झाउनु? हेर, जे जस्तो भए पनि त्यो बुढी भएकी मेरी आमालाई तैँले जसरी सताइरहेको छिस् नि, यसको नतिजा राम्रो हुँदैन नि फेरि, भनिदिएको छु मैले। यो चाहिँ ठिक होइन नि।
मलाई यही ठिक लाग्यो, यही गरे। मलाई नतिजा सतिजाको के मतलब? मतलब छैन मलाई। जे ठिक लाग्छ यो ज्यानलाई त्यही गर्छु।
ए मलाई यही ठिक लाग्छ।
आइया नि आमा, मरिहालेँ नि।
तेरीमा गदा खुट्टा मर्केको स्वास्नीलाई हात पो लाउँदो रहेछ है। तँलाई त म त अब त कहाँ छोड्छु र?
के गरे
आया आमा, म मरिसकेँ आमा, मलाई हस्पिटल लानुपर्छ, मेरो खुट्टा भाँच्यो नि आमा।
नगर्नु भने हे
लौ न
मर्केको देखि देखेर
ल, हैजाले छुन खान नसकेको। हे प्रभु, म के गर्ने होला आमा, मेरो खुट्टा भाँच्यो आमा।
जाऊ त। नरौ नरौ नरौ, सन्चो हुन्छ, नरौ न।
आया नि आमा,
हेर है, तेरो नौटङ्की आजभोलि धेरै भइरहेछ नि, कुन दिन मेरो फेला पर्छ नि थाहा पाउँछु।
आया नि आमा।
ए गदा, त मान्छे होस् कि पशु होस्, तेरो स्वास्नी यस्तो बिरामी छ भनेर थाहा छैन? तँलाई त गलामा चर्काउन हानिदिनु जस्तो लाग्छ मलाई त।
आमा, एक थप्पडले पुगेन जस्तो छ के, मेरो तर्फबाट पनि दुई चड्का हान्नु न आमा।
के रे
अझ अझ पिट्नु खोज्छस्, पड्काइदिन्छु गला सला फुट्ने गरेर।
आया
ल उठ उठ, बिस्तारै उठ उठ,
तँलाई तोख न, मैले भरे जानेछ।
आया आमा, आमा, म उठ्न सक्दिनँ आमा।
बिस्तारै उठ, बिस्तारै बिस्तारै बिस्तारै, मलाई समात न, बिस्तारै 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 बिस्तारै।
ल आऊ यहाँ, आऊ यहाँ, तिमीलाई म देखाउँछु यहाँ मेरो पौरख। ऊ यहीँ देख्यौ बाख्रा खसीको फर्म, हेर।
ए धेरै फुर्ती नलाउ, 2 वर्ष भयो एउटा धोती किन्नु पर्यो बुढा भनेर 1000 रुपियाँ मागे कहिले दिने होइन, यहाँ चाहिँ यत्रो फुर्ती छ, त्यही अस्तिको नखर मौलीलाई ल्याएर बसे भइगयो नि, हेर्दिनँ म तिम्रो पौरख सौरख।
पख न पख, कहाँ हिँडेको तिमी? तिमी केलाई भने यहाँ? ए तेरिका, यहाँ बस ल, एकछिन बस।
ए नगर, सुन्दिनँ म तिम्रो कुरा सुरा।
बस भने बस, एकछिन त बस, कमसेकम यहाँ बसेर गफ गरौँ के। ए मैले त्यहाँ त्यो बोका खसी फर्ममा त्यत्रो लगानी गरेको छु, तिमी चाहिँ भने मेरा कुरै नसुनी बटारे बटारे कुरा गरेर हिँड्छौ। के हो यो पारा? टाइम मिलाएर
अब तिमीले बटारे बटारे काम गरेपछि मैले बटारे बटारे कुरो गर्नु परेन। लो भन, हामी चाहिँ कता बस्ने, तिमी कता बस्ने, म कता बस्ने?
खसी बोका बाख्रा हेर्ने कि तिमी घर जाने? मलाई धेरै टेन्सन नदेऊ त।
के को टेन्सन नि? तिमीलाई त मैले बोले कि टेन्सन हुन्छ। तिमीलाई त मेरो हिरो मेरो राजा भन्ने मान्छे पाए भइगयो नि, हाम्रो त के को खाँचो पर्छ र? हिँडेँ म।
ए यिनलाई पनि आफ्नो यहाँ हजार टेन्सन छ, खसी बोका चराउने कि घाँस काट्ने कि अरू अरू काम गर्ने, टाइम मिलाएर जाउँ। जान्छु म पनि।
हेत्तेरिका, यो दिदी कस्तो बिस्तारै हिँड्यो के, अहिले आउँछ आउँदैन आउँछ आउँदैन, कस्तो कछुवा हिँड्या जस्तै हिँड्छ। हुन त हाम्रो दिदी मान्छे कछुवा जस्तै छ, भ्यात्त पऱ्यो। ए दिदी नमस्ते, कहाँ आउनुभएको?
नमस्ते नानी। अब बुढाले टन्नै खसी बाख्रा ल्याएर पालेर छ फर्ममा। अब त्यत्रो खसी बाख्रालाई के खुवाउने हो, के गरी पाल्ने हो कुनी? अब घाँस पनि छैन, केही पनि छैन, ऊ जम्मै वन सुकेर उडास लागिसक्यो।
ए दिदी, फर्म नै दर्ता गरेर खसी बोका पाल्न लाउनु भएको पो हो? अनि कतिवटा खसी बोका पाल्न लाउनु भएको हो नि?
जम्मा 500वटा पाल्ने रे। अब अहिले चाहिँ 100वटा जति छ। 500वटा के गरी पाल्ने हो? अब घाँसै छैन यो वनमा।
कतिवटा खसी बोका छन् नि दिदी?
500वटा।
आमामामा, 500वटा? त्यत्रो खसी बोका चराउन ल्याउँदा त वन जङ्गलले ढाक्छ होला है दिदी। मलाई पनि कस्तो हेर्न मन लागेको छ, हेर्न जाउँ न दिदी, हेर्न जाउँ न।
ए अहिले मेरो फुर्सद छैन, भोलि पर्सि लगेर देखोला, हाम्रो फर्म त्यहीँ छँदैछ। अहिले म गएँ।
हुन्छ दिदी हुन्छ।
बस न हो बहिनी बसौँ, मलाई त थक्लाएर मर्नलाई हिँड्ने बानी नै हराइहालेछ।
10 मिनटको बाटोमा 20 मिनट मैले कुरिसकेँ, 10 मिनट हिँड्न पाएको छैन, कस्तो थकाइ लागेको दिदी। यो हिसाबले त जिन्दगी चल्दैन है दिदी।
के गर्नु त बहिनी, एकछिन हिँडेपछि स्वाँ स्वाँ हुन्छ, नसकेपछि सकिनँ भन्न परिहाल्यो।
दिदीको त ज्यान मात्रै ठुलो रहेछ, सबै फोक्से मासु भरिसकेको रहेछ। यदि बाघले मारिहाल्यो भने तपाईँको यो ज्यानको मासु खान त्यो बाघलाई पनि 3 दिन लाग्छ होला।
फोक्से मासु त हो नि, के हुनु, यसो हेर्दा यत्रो ज्यान देखिन्छ, हिँड्न सक्दिनँ, अरू काम गर्न सक्दिनँ।
अनि दिदी मलाई चाहिँ किन विदेश जानु पर्दैन भन्नुभएको त? मान्छेहरूले भन्छ विदेश गएको राम्रो होइन भन्छ, के साँचो हो र दिदी?
सही पनि हो बहिनी, झुटो पनि हो, सबै यहीँ जस्तो त हो नि। यहीँ पनि एकै नासका मान्छे छन् र, कोही चोर छन्, कोही फटा छन्, कोही डाँका छन्। विदेशमा राम्रो हुनेले राम्रो भन्छन्, नराम्रो हुनेले नराम्रो भन्छन् हो नानी।
हिँडाउँछौँ खेतसम्म, भिनाजु त्यहीँ खेतमा त हुनुहुन्छ होला नि। बारीसम्म हिँड्नलाई त तपाईँ यो तालले त पुग्न सक्नुहुन्न, भिनाजु बारीमा छ भने तपाईँ खोइ मलाई त लाग्छ पुग्दैन होला।
जमजम हिँड।
अलि छिटो हिँड्नु न।
के सालीले सोध्नु भयो त?
मैले सालीलाई चाहिँ सोधिनँ है, मैले बुढीलाई सोधेको हुन्छ अर्की ल्याए पनि केही फरक पर्दैन मलाई त भनेको छ।
के हाम्रो कुरो मिल्यो त?
ल कुरा मिलेको नि, नमिल्ने कुरा के हुन्छ र? तिमी राजी म राजी, अब हामी दुवैजना राजी भएपछि हाम्रो मायाको बिचमा को आउँछ त? त्यो काजी जिल्ला पर्छ नि काजी।
ए काजी काजी जिल्ला पर्छ अब।
होइन भेनाजु, मैले यो के देख्दैछु? मैले त तपाईँ यस्तो हुनुहुन्छ भनेर त कल्पनै गरेको थिएन।
उहाँ चाहिँ तपाईँको बुढी, यहाँ चाहिँ तपाईँको साली, हामी तिनजना मिलेर बस्छौँ न।
लाज नभएको, म बस्दिनँ, बसिराख्नु। भेनाजु नमस्कार, के छ हजुरको खबर?
खबर त ठिकै छ नि, यति राम्रो सालीले सोद्धाखेरि ठिक नभए नि ठिक त भइहाल्छ नि।
भेनाजु मलाई पनि देखाउनु न तपाईँको त्यो।
ए अहिले देखाउँ कि भरे देखाउँ?
आज र भोलि चाहिँ फुर्सद छैन भेनाजु, पर्सि चाहिँ म हेर्न आउँछु ल भेनाजु। मलाई कस्तो हेर्न मन लागिरहेछ।
सालीलाई हेर्न मन लागेको कुरा भिनाजुले देखाएन भने भिनाजुलाई त पाप लागिहाल्छ नि। देख्न मन लागेको कुरा त देखाइहाल्नुपर्छ के, टाइम मिलाएर।
पर्सि कति बजी भेनाजु? अनि म घरमै आउँ कि जङ्गलमा आउँ?
आया नि आमा, यो संसारमा यति माया गर्ने सासू त कसैको नि हुँदैन होला। हे प्रभु, अर्को जुनीमा पनि सासू चाहिँ मलाई आमा नै दिनु है। आया नि आमा,
तिमी हिँड्छौ कि बुहारी म बोकम? मेरो खुट्टा मर्किँदा नि तिमीले बोकेर ल्याइथ्यौ, आऊ म बोकेर लैजान्छु।
आया नि आमा, हे प्रभु, मलाई पाप चाहिँ नलागोस् है।
के को पाप नि, तिमीले बोक भने हो र मैले बोक्छु भनेको पो त।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।